हामी एनआरबी डिरेक्टिभकै कन्टिन्युटीमा छौँ हैन। एनआरबी डिरेक्टिभ नै गरिरहेका छौँ हामीले। एनआरबी डिरेक्टिभ्स 2077 यसकै कन्टिन्युटीमा छौँ। यो चाहिँ 4 and 5 लेभलको लागि पढिरहेका छौँ। आज चाहिँ मैले तपाईहरुलाई एनआरबी डिरेक्टिभ 12 को बारेमा जानकारी दिन गइरहेको छु, जहाँ रहेको छ कर्जा सूचना केन्द्रको व्यवस्था। यो कर्जा सूचना केन्द्रको व्यवस्था, जसलाई चाहिँ क्रेडिट इन्फर्मेसन सेन्टर अथवा क्रेडिट इन्फर्मेसन ब्युरो भन्ने पनि भयो, क्रेडिट इन्फर्मेसन सेन्टर भन्ने पनि भयो हैन। यसको बारेमा चाहिँ अब आज हामीले पढ्न गइरहेका छौँ। अब कर्जा सूचना, यसबाट तपाईहरुलाई पनि क्वेसन आउन सक्ने सम्भावना जस्तो लाग्छ मलाई। यसलाई सहायक लेभल भएको कारणले मैले यसलाई पनि अब राम्रो नै पढाउनु पर्छ भन्ने चाहिँ तरिकाले सोचेर लिएँ। यसबाट क्वेसन कस्तो आउन सक्छ भने यो कर्जा सूचना केन्द्र भनेको के हो, एउटा यो क्वेसन हुन सक्छ हैन। कर्जा सूचना केन्द्रको परिचय दिनुहोस् र कस्तो अवस्थामा बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने ऋणी अथवा कुनै व्यक्ति, संस्था, कम्पनी, फर्म चाहिँ कालो सूचीमा रहन्छ त हैन। कस्तो अवस्थामा ऋणी कालो सूचीमा, यो 5 नम्बरमा सोध्न सक्छ, समावेश हुन सक्छ एउटा यो। साथै कालो सूचीबाट हट्ने अवस्थाहरू लेख्नुहोस् भनेर क्वेसन आउन सक्छ। हट्न सक्ने अथवा हट्ने अवस्थाहरू लेख्नुहोस्। यो यसरी आयो भने यो 10 नम्बरमा आउन सक्छ, 7 + 3 गरेर 10 नम्बरमा आउन सक्छ। कर्जा सूचना केन्द्र भनेको के हो, यसको परिचय दिनु पर्यो। त्यस पछाडि कस्तो अवस्थामा यो डिरेक्टिभ नम्बर 12 मा चाहिँ हामीले हेर्नुपर्ने भनेको यति दुईटा हो। तपाई हामीले हेर्ने भनेको यो सिआइसी अथवा सिआइबी भनेको के हो अनि कस्तो अवस्थामा चाहिँ ऋणी कालो सूचीमा समावेश हुन सक्दछ र त्यही ऋणी चाहिँ कस्तो अवस्थामा कालो सूचीबाट हट्न सक्छ, हट्न सक्ने अवस्थाहरू के के हुन् भनेर यसरी यो दुईटा प्रश्न चाहिँ यसमा आउन सक्छ। यो तपाईँहरूले चाहिँ टिप्नु होला र यसैको पेरिफेरीमा रहेर चाहिँ मैले यहाँ पढाउन गइरहेको छु। अब कुरा गरौँ कर्जा सूचना केन्द्रको। मानिलिनुहोस् कर्जा सूचना केन्द्र यहाँ छ हैन। अब यो ए भयो, यो बी भयो, यो सी भयो, यो बैंकहरू भए। अब कर्जा सूचना केन्द्रमा यहाँ एउटा प्रोजेक्ट छ, प्रोजेक्ट अथवा फर्म छ हैन। यो कर्जा सूचना केन्द्रबाट बैंक तथा वित्तीय संस्थाहरू, कस्तो त बैंक तथा वित्तीय संस्थाहरू भन्दा नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त गरेका बैंक तथा वित्तीय संस्थाहरूले कुनै पनि ऋणीलाई 10 लाख वा सोभन्दा बढी, 10 लाख वा सोभन्दा बढी ऋण प्रवाह गर्नुपर्ने अथवा ऋण दिनुपर्ने अवस्था आएको खण्डमा यी प्रत्येक एउटा ए नामको बैंक, बी नामको बैंक र सी नामको बैंक, यो बैंकको नाम हो। यो बैंक तथा वित्तीय संस्थाहरूले कर्जा सूचना केन्द्रबाट 10 लाख वा सोभन्दा बढीको ऋण दिनुपर्ने, सोभन्दा बढी भन्नुहोस् है, सोभन्दा बढी ऋण प्रोभाइड गर्नुपर्ने सन्दर्भमा यो कर्जा सूचना केन्द्रबाट सम्बन्धित ऋणीको प्रोजेक्ट र फर्मको बारेमा के कस्तो सूचना छ त, उसको चाहिँ फाइनेन्सियल स्टेबिलिटी कति छ, योभन्दा अगाडि ऊ कुनै त्यस्तो फौजदारी अभियोगमा लागेको व्यक्ति हो कि होइन, कालो सूचना परेको हो कि होइन भनेर यो ऋणीहरूको अथवा ऋणीहरूको प्रोजेक्ट अथवा फर्मको बारेमा सूचना, जानकारी, तथ्य तथ्याङ्कहरू समावेश गरेर यसले चाहिँ लिएको हुन्छ। यही सूचना तथा सत्य जानकारी चाहिँ विभिन्न बैङ्कहरूले हैन 10 लाख वा सोभन्दा बढी ऋण प्रोभाइड गर्नुपर्ने अवस्थामा ए क्लासको बैङ्कले, बी क्लासको बैङ्कले, सी क्लासको बैङ्कले अथवा ए नामको बैङ्क, बी नामको बैङ्क, सी नामको बैङ्कले चाहिँ यहाँबाट के गर्छ त भन्दाखेरि सूचनाहरू लिन्छ। सूचनाहरू भयो हैन, अनि कालो सूचीमा परे नपरेको त्यो सूची परेको वा नपरेको सूचीहरू चाहिँ लिने काम चाहिँ नि नियमित र व्यवस्थित गर्दछ। यस्तो गर्दाखेरि यसरी बैङ्क तथा वित्तीय संस्थाहरूले 10 लाख वा सोभन्दा बढी रकम चाहिँ कुनै पनि ऋणीलाई प्रोभाइड गर्ने सन्दर्भमा यो कर्जा सूचना केन्द्रबाट कर्जाको शुद्धता र त्यसको उपयुक्तता कतिको ठिक छ त भनेर सो प्रयोजनको लागि कर्जा सम्बन्धी ऋणीहरूको सूचना जानकारी हैन लिने र कालो सूचीमा रहेको नरहेको निर्क्योल गर्ने नियमित र व्यवस्थित प्रक्रियालाई हेर्ने एउटा केन्द्र खोलेको हुन्छ, जसलाई नै कर्जा सूचना केन्द्र चाहिँ भनिन्छ। म फेरि भनिदिन्छु, नेपाल राष्ट्र बैङ्कबाट तपाईहरुले यो कापीमा टिप्नुहोला, नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त गरेका बैङ्क तथा वित्तीय संस्थाहरूले प्रवाह गर्ने कस्तो खालको कर्जामा त भन्दाखेरि 10 लाख वा सोभन्दा माथिको कर्जामा कर्जाको ऋणीको बारेमा शुद्धता र उपयुक्तता के कस्तो छ त, कायम गर्न सकेको छ कि छैन भनेर सो प्रयोजनको लागि आवश्यक ऋणीको बारेमा सूचना, जानकारी, तथ्य तथ्याङ्क तथा कालो सूचीमा परे नपरेको बेहोरा हेर्नलाई र आफूले प्रवाह गरेको ऋणलाई नियमित र व्यवस्थित अनि शुद्धता र उपयुक्तताको आधारमा छुट्याउनको लागि सो सम्बन्धी काम गर्ने केन्द्रलाई नै कर्जा सूचना केन्द्र भनिन्छ। अर्को शब्दमा भन्नुपर्दाखेरि यो कर्जा सूचना केन्द्र भन्नाले कम्पनी ऐन र नेपाल राष्ट्र बैङ्क ऐन 2058 साथै हेर्नुहोस् है, यो कम्पनी एक्ट र यो एनआरबी एक्ट, पछि हामीले एनआरबी एक्ट र कम्पनी एक्ट पढ्दाखेरि पनि यो सायद पढ्छौँ होइन। कम्पनी ऐन र नेपाल राष्ट्र बैङ्क ऐन साथै नेपाल राष्ट्र बैङ्कको कर्जा सूचना नियमावली, एनआरबीको कर्जा सूचना नियमावली कति त 2059। यो लेख्न चाहिँ नबिर्सनु होला। कम्पनी एक्ट 2063, नेपाल राष्ट्र बैङ्क एक्ट 2058 र नेपाल राष्ट्र बैङ्कको कर्जा सूचना विनियमावली 2059 अन्तर्गत त्यसको अधिकार प्रयोग गरेर भनेको सो अन्तर्गत स्थापित भएको कर्जा सम्बन्धी सूचना जानकारी प्रदान गर्ने केन्द्रलाई नै कर्जा सूचना केन्द्र भनिन्छ। यो भेरी भेरी इम्पोर्टेन्ट टपिक हो। यो चाहिँ नि कर्जा सूचना केन्द्रको परिभाषा दिँदाखेरि यो लेख्न नछुटाउनु होला, जसले चाहिँ कर्जा सूचना केन्द्र भनेको कम्पनी ऐन 2063, नेपाल राष्ट्र बैङ्क ऐन 2058 र नेपाल राष्ट्र बैङ्कको कर्जा सूचना विनियमावली 2059 अन्तर्गत हैन स्थापित भएको बैङ्क तथा वित्तीय संस्थाहरूलाई 10 लाख वा सोभन्दा बढी कर्जा लगानी प्रवाह गर्दाखेरि आवश्यक सूचना तथा जानकारी कसको बारेमा त भन्दाखेरि सम्बन्धित ऋणीको बारेमा आवश्यक सूचना तथा जानकारी प्रदान गर्ने केन्द्रलाई नै कर्जा सूचना केन्द्र भनिन्छ, जसलाई इङ्ग्लिसमा क्रेडिट इन्फर्मेसन सेन्टर अथवा क्रेडिट इन्फर्मेसन ब्युरो पनि भन्न सकिन्छ भनेर यो तपाईले अनिवार्य यो चाहिँ लेख्न नछुटाउनु होला। यो एनआरबी डिरेक्टिभमै भएको कुरा छ। एनआरबी डिरेक्टिभ 12 तपाईले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोस् हैन। र यदि 10 लाख वा सोभन्दा बढी ऋण प्रोभाइड गर्नु परेको खण्डमा ए, बी र सी क्लासका बैङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कर्जा सूचना केन्द्रबाट सूचना लिनुपर्ने हुन्छ। सो नलिएको खण्डमा 2% रकम चाहिँ बाँकी, यदि त्यस्तो नलिकन उनीहरूले आफ्नो मनगढन्ती तरिकाले चाहिँ नि उनीहरू के गर्छन् त भन्दाखेरि कर्जा प्रोभाइड गर्छन् भने 2% रकम चाहिँ जोखिम भारित सम्पत्तिमा चाहिँ अथवा जोखिम भारित नभनौँ, 2% रकम चाहिँ कर्जा नोक्सानी सम्बन्धी व्यवस्था गर्नुपर्ने हुन्छ भनेर लेखिदिनुहोस्। कर्जा नोक्सानी सम्बन्धी व्यवस्था गर्नुपर्ने हुन्छ, नोक्सानी सम्बन्धी व्यवस्था गर्नुपर्ने हुन्छ। अर्को पोइन्टमा बुझ्नुभयो त? कर्जा सूचना केन्द्र भनेको के रहेछ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थालाई 10 लाख वा सोभन्दा बढी ऋण प्रोभाइड गर्दाखेरि आवश्यक सम्बन्धित ऋणीको बारेमा हैन आवश्यक सूचना जानकारी उपलब्ध गराउने र बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने कर्जाको सान्दर्भिकता, उपयुक्तता हैन र शुद्धता छ कि छैन त र सम्बन्धित ऋणी चाहिँ कालो सूचीमा परेको छ कि छैन भनेर सो क्रमको बारेमा सबै जानकारी प्रदान गर्ने सेन्टरलाई नै कर्जा सूचना केन्द्र भनिन्छ, जुन चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058, कम्पनी ऐन 2063 र नेपाल राष्ट्र बैंक कर्जा सूचना नियमावली 2059 अन्तर्गत स्थापित भएको संस्था हो भनेर चाहिँ भन्ने। अब कस्तो अवस्थामा ऋणी कालो सूचीमा पर्न सक्छ उल्लेख गर्दै कालो सूचीबाट हट्न सक्ने अवस्थाहरू लेख्नुहोस् भनेर 10 नम्बरमा आउन सक्छ। फेरि प्रश्न भन्दैछु, कस्तो अवस्थामा ऋणी कालो सूचीमा पर्न सक्दछ? अब यो कर्जा सूचना केन्द्रले के गर्छ त भन्दाखेरि यो सिआइसीले हैन यदि अर्को एउटा बैंकबाट ऋण लिएको छ हैन, त्यो ऋण लिएको व्यक्तिले फेरि अर्को बैंकबाट चाहिँ ऋण लिन गइरहेछ, यहाँ ऋण खाइरहेछ, अनि त्यही सुरक्षण पत्र अथवा त्यही कोल्याटरल चाहिँ युज गरेर अर्को बैंक तथा वित्तीय संस्थामा गएर ऋण लिन खोजिरहेछ हैन। अनि मानिलिनुहोस् यो ऋणी भयो, अब यसले चाहिँ नि आफ्नो खातामा नभएको रकम चाहिँ चेक काटेर दिइरहेको छ हैन। र कर्जा लिँदाखेरि मैले हिजो भने जस्तै हैन जुन पेपरमा चाहिँ नि उसले सहमति जनाएर लाहाछाप गरेर सही छाप गरेर मन्जुरीनामा लेखेर चाहिँ कर्जा लिएको हुन्छ, सो लिए बापतमा एक वर्षभन्दा पनि हैन एक वर्षभन्दा माथि गएर सावा पनि तिरेको छैन, ब्याज पनि तिरेको छैन भने र यस्तै यो ऋणीले चाहिँ फौजदारी अभियोगमा मुछिएको छ हैन। अब यो ऋणी चाहिँ बैंक तथा वित्तीय संस्थामा ऋण लिएर चाहिँ गायब भयो, अनि उसले लिएको ऋण चाहिँ सदुपयोग गरेन दुरुपयोग गर्यो हैन। अनि यो बैंक तथा वित्तीय संस्थामा जुन सुरक्षण राखेको हुन्छ कोल्याटरल हैन, यो सुरक्षण चाहिँ उसले अनाहक रूपमा जथाभावी रूपमा दुरुपयोग गरिरहेको छ। यस्तो भेटिएको विभिन्न अवस्थाहरू छन्। यस्तो भएको अवस्थामा चाहिँ यसले जानकारी चाहिँ कसलाई दिन्छ त्यो कर्जा सूचना केन्द्रले भन्दाखेरि यो बैङ्कलाई दिन्छ, यो बैङ्कलाई दिन्छ, अनि अरू अरू बैङ्क हुन्छ यो बैङ्कलाई चाहिँ दिन्छ। उनीहरूले कोर ब्याङ्किङ सिस्टमबाट नै के गरिरहेका हुन्छन् त भन्दाखेरि यो ऋणी बैङ्क तथा वित्तीय संस्थामा कर्जा लिन जान साथ त्यहाँबाट उनीहरूले यसको प्रोफाइल खोलेर हेर्छन् र कर्जा सूचना केन्द्रले यो बैङ्क तथा वित्तीय संस्थाहरूलाई यो फलाना भनेको यस्तो हो, यस्तो यस्तो छ भनेर सो अनुसारमा चाहिँ कतिभन्दा बढी त भन्दाखेरि 10 लाखभन्दा बढी चाहिँ कर्जा दिनु परेको खण्डमा यसो गर्छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा यसमा यति नै हो। अब कस्तो अवस्थामा चाहिँ कालो सूचीमा पर्दछ भन्ने बारेमा हामी चाहिँ अब यहाँ पढ्न गइरहेका छौँ। तपाईँलाई चाहिँ क्वेसन आउँदाखेरि पनि कस्तो अवस्थामा कालो सूचीमा समावेश हुन्छ कुनै पनि ऋणी हैन, अथवा कुनै पनि फर्म, कुनै पनि कम्पनी, कुनै पनि सङ्घ संस्था भनेर क्वेसन आयो भने नझोकिनु होला। यी भएको यो केबाट सोधेको हो त भन्दाखेरि नेपाल राष्ट्र बैंक एकीकृत निर्देशन 2077 को 12 नम्बरमा व्यवस्था भए अनुरूप कर्जा सूचना केन्द्रको व्यवस्थाबाट सोधेको भनेर चाहिँ त्यही अनुसारले लेख्नुपर्ने हुन्छ। अब यति भइसकेपछि कालो सूचीमा समावेश हुने कालो सूची ब्ल्याक लिस्ट, ब्ल्याक लिस्टमा लिस्टेड हुने अथवा कालो सूचीमा समावेश हुने अवस्थाहरू। कस्तो अवस्थामा ऋणी चाहिँ कालो सूचीमा समावेश हुन्छ त? अब कर्जा सूचना केन्द्रले, बैंक तथा वित्तीय संस्थाले कस्तो अवस्थामा चाहिँ उनीहरूलाई कालो सूचीमा राख्न सक्दछ त भन्दाखेरि नेपाल राष्ट्र बैंक निर्देशन नम्बर 12 अनुसार हैन उल्लेख भए अनुसार के भन्न सकिन्छ त भन्दाखेरि कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय संस्थाले 10 लाख वा सोभन्दा बढी, 10 लाख वा सोभन्दा बढी ऋण प्रवाह गर्नुपर्ने सन्दर्भमा हैन, अथवा बैंक तथा वित्तीय संस्थाबाट 10 लाख वा सोभन्दा बढी ऋण लिने ऋणीहरू निम्न अवस्थामा भएमा हैन कालो सूचीमा समावेश हुन्छन्। यी अवस्थाहरू यस प्रकारका छन् भनेर अब कर्जाको सावा र ब्याजको भुक्तानी मिति 1 वर्ष नागेमा हैन। अब यो सावा अनि ब्याज भुक्तानी गर्नुपर्ने अवधि चाहिँ 1 वर्षभन्दा बढी भयो, 1 वर्ष नागेमा एक नम्बरमा यो हो यसको। अब त्यसै गरेर दोस्रो नम्बरमा हुन्छ कर्जाको दुरुपयोग गरेमा, के उद्देश्यले चाहिँ कर्जा लिएको थियो हैन, सो चाहिँ नि पुरा नगरिकन अर्कै काममा लगाएमा, मानिलिनुहोस् उसले म कुखुरा फार्म चाहिँ गर्छु भनेर बैंक वित्तीय संस्थाबाट कर्जा लिएको थियो, तर कुखुरा फार्म नगरिकन उसले के गर्यो त भन्दाखेरि कुनै आतङ्ककारी क्रियाकलापमा अथवा आतङ्कवादी क्रियाकलापमा चाहिँ उसले लगानी गर्यो, ऊ चाहिँ अथवा कुखुरा फार्म नै खोलेन भने कर्जाको दुरुपयोग भयो। कर्जाको दुरुपयोग गरेमा हेर्नुहोस् है, योभन्दा लामो चाहिँ लेख्दाखेरि हामीलाई परीक्षामा समय हुँदैन, मैले तपाईलाई सजिलो होस् भनेर यसरी छोटो छोटो पारेर चाहिँ गरेको हो। अनि ऋणीले बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिँदा जुन सुरक्षण राखेको हुन्छ हैन, जसलाई कोल्याटरल भन्छ इङ्ग्लिसमा हैन, सुरक्षणमा राखेको सम्पत्तिको दुरुपयोग गरेमा, सुरक्षणमा राखेको सम्पत्ति दुरुपयोग गरेमा हेर्नुहोस्। त्यस्तै गरेर ऋण लिएको छ कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट, तर ऋण लिने ऋणी चाहिँ ऋणी गायब भएमा, हराएमा, भागेमा भनेको भएमा, हराएमा अथवा भागेमा जे भन्नुहोस्, गायब भएमा भनेर भन्दा पनि हुन्छ। ऋण लियो अनि ऊ चाहिँ गायब भयो, अब हरायो, कतै पनि छैन, अब कम्पनी पनि खोलेको छैन, फर्म पनि खोलेको छैन हैन, बैंकमा गएर विभिन्न बुझाउनु पर्ने वित्तीय विवरणहरू के कसो छ त्यसको बारेमा पनि केही छैन। अब कर्जाको बारेमा चाहिँ अब के गरेको छ त, साउ पनि बुझाएको छैन, ब्याज पनि बुझाएको छैन, ऊ चाहिँ अब गायब भइदियो भने त्यस्तो अवस्थामा पनि के गर्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाले अथवा कर्जा सूचना केन्द्रलाई थपकन खबर गरेर यसलाई चाहिँ कालो सूचीमा राख्नुहोस् भनेर भन्छ। किन भन्दाखेरि फेरि थप अर्को खालको जोखिम चाहिँ नआओस् भनेर भन्नको लागि। अनि ऋण असुली न्यायाधिकरणमा उजुरी परेको खण्डमा सम्बन्धित ऋणीको हैन, यो ऋण असुली न्यायाधिकरण हुन्छ हैन, यो ऋण असुली न्यायाधिकरणमा, ऋण असुली न्यायाधिकरणमा उजुरी दिएको खण्डमा अथवा उजुरी परेको खण्डमा, त्यस्तै गरेर अड्डा अदालतमा सम्बन्धित ऋणी के भएमा त भन्दाखेरि विरुद्ध मुद्दा परेमा, कुनै पनि अड्डा अदालतमा ऋणी मुद्दामा के भयो त मुछिएको खण्डमा, मुद्दामा चाहिँ अब दायर भइरहेछ भने त्यस्तामा पनि पाउँदैन, त्यो पनि अर्को नम्बर लेख्नुहोला। अनि नक्कली बैंकिङ उपकरणहरू हैन, जस्तै नक्कली चेक, नक्कली डेबिट कार्ड, नक्कली क्रेडिट कार्ड हैन, अनि त्यस्तै गरेर नक्कली कागजातहरू खडा गरी, यसलाई के भनिन्छ त भन्दाखेरि नक्कली बैंकिङ उपकरणहरू। अब त्यो चेक अनि त्यो दुनियाँभरिको कागजातहरू यताउता लेख्दाखेरि समय हुँदैन नि त, मैले यहाँ तपाईँलाई बुझाइदिएको मात्रै हो। तपाईँले लेख्दाखेरि चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि नक्कली बैंकिङ उपकरणहरू तथा नक्कली कागजातहरू, कृत्य कागजातहरू चाहिँ नि प्रयोग गरेर रकम ठगी गरेमा त्यस्तो अवस्थामा नि कालो सूचीमा पर्छ। त्यस्तै गरेर ऋणीले लिएको ऋण चाहिँ हैन के गर्छ त भन्दाखेरि वित्तीय कारोबार सम्बन्धी अपराधमा संलग्न भएमा अथवा त्यहाँ लगेर युज गरेमा त्यो अवस्थामा पनि कालो सूचीमा पर्छ। त्यस्तै गरेर ऋणीले लिएको ऋण चाहिँ नि लिखित अनुसार चुक्ता नगरी, लिखत त्यहाँ गरेको हुन्छ नि त एउटा कागज, त्यो कागज अनुसार चाहिँ चुक्ता नगरिकन बाफिया ऐन 2073 अनुसार असुलीको कारबाही अगाडि बढाएको खण्डमा पनि के हुन्छ त भन्दाखेरि कर्जा सूचना पर्छ। त्यस्तै गरेर कर्जा अपलेखन गर्नु परेको खण्डमा पनि कालो सूचीमा पर्छ। त्यस्तै गरेर खातामा मौजदात रकम छ भन्ने छैन भन्ने जान्दा जान्दै उसको खातामा चाहिँ अब रकमै छैन, ल 10,000 रहेछ होइन, तर उसले चाहिँ नि 1 लाखको चाहिँ चेक दियो भने त्यो अवस्थामा पनि के हुन्छ त भन्दाखेरि कालो सूचीमा समावेश चाहिँ हुन्छ। खातामा मौजदात रकम चाहिँ अपुग छ, चेक चाहिँ उसले जारी गर्यो 1 लाखको, रकम छ जम्मा 10,000। उसको चाहिँ प्रोफाइल कस्तो छ त भन्दाखेरि एकदमै फटा प्रवृत्तिको छ, उसको चाहिँ मानसिकता नै फटा छ, किते कागज खडा गरेको छ होइन, तिर्नुपर्ने साउरा ब्याज चाहिँ तिरिरहेको अवस्था छैन, उसको विरुद्धमा चाहिँ अदालतमा मुद्दा परिरहेको छ, ऋण असुली न्यायाधिकरणमा पनि उजुरी दर्ता भएको छ। अनि त्यसै गरेर ऋणी चाहिँ टाट पल्टेको खण्डमा पनि होइन, म फेरि भनिदिन्छु तपाईँलाई, कर्जाको साउवा ब्याज चाहिँ भुक्तानी मिति 1 वर्षमा नाघ्यो भने त्यो पनि कालो सूचीमा पर्यो। कर्जा दुरुपयोग भयो भने कालो सूचीमा पर्यो। सुरक्षणमा राखेको सम्पत्तिको दुरुपयोग गर्यो ऋणीले भने त्यो पनि कालो सूचीमा पर्यो। अब ऋणी आफै हरायो, भागो, टाट पल्ट्यो भने पनि त्यो पनि कालो सूचीमा पर्यो। टाट पल्ट्यो भने चाहिँ अब केही नै छैन क्या, सबै चाहिँ केही लगेको चाहिँ युजफुल नभइकन होइन, केही पनि गरेन उसले, र ऋणी उसको चाहिँ गोजी छाम्दा अथवा उसको फाइनेन्सियल रूपमा अथवा आर्थिक रूपमा उसलाई हेर्दाखेरि केही पनि छैन, सबै बेचेर खाइसकेको छ भने यसलाई टाट पल्टिनु भन्छन्, त्यस्तो अवस्थामा पनि ऊ कालो सूचीमा पर्छ। अनि त्यस्तै गरेर विभिन्न बैङ्किङ उपकरणहरू नक्कली रूपमा चाहिँ खडा गरेर होइन, नक्कली र किर्ते कागज प्रयोग गरेर रकम ठगी गर्ने गरेमा पनि कालो सूचीमा पर्छ। साथै खातामा मौजदात रकम चाहिँ अपुग भएको खण्डमा उसले चेक जारी गर्यो भने पनि कालो सूचीमा पर्छ। तसर्थ यस्तो खालको ऋणीलाई फेरि बैङ्क तथा वित्तीय संस्था अथवा कर्जा सूचना केन्द्रले निम्न अवस्थामा के गर्न सक्छ भन्दाखेरि कालो सूचीबाट फुकुवा हुने अवस्थाहरू भनेर चाहिँ यहाँ लेख्नु छ। फुकुवा हुने अवस्थाहरू के के हुन् त? अघि चाहिँ समावेश हुने अवस्था भयो, ऊ चाहिँ अब अघि कालो सूचीमा परेको थियो, अब यो व्यक्तिलाई अथवा यो फर्म, यो कम्पनीलाई अथवा यो प्रोपाइटरलाई चाहिँ कुनै पनि किसिमको ऋणहरू चाहिँ नलिने नदिने होस् भनेर बैङ्क तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रबाट चाहिँ सूचना जानकारी पाएका थिए। अब त्यही ऋणी चाहिँ फुकुवा हुने अवस्थाहरू के के हुन् त, यो पनि सोध्न सक्छ। यसरी 10 नम्बरमा चाहिँ सोध्यो भने यो पनि धेरै गाह्रो छैन। कालो सूचीबाट फुकुवा हुने अवस्था चाहिँ कस्ता हुन्छन् भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाको होइन यो बोर्ड अफ डिरेक्टरले नै के गर्यो त भन्दाखेरि कर्जाको भाखा के गर्छन् त उनीहरूले भन्दाखेरि थपेमा यो ऋणले चाहिँ अझै चाहिँ अब 1 वर्षभन्दा माथि चाहिँ कर्जा अथवा ब्याज बुझाएको छैन, फेरि सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिले कर्जाको म्याद चाहिँ थपिदिए भने के यो बोर्ड अफ डिरेक्टरले कर्जाको म्याद थपेमा फुकुवा हुने भयो। अब एक नम्बरमा यसरी। अब दोस्रो नम्बरमा लेख्नु पर्यो होइन, भाखा नागेको कर्जाको, अब कुनै पनि ऋणीले लिएको कर्जाको चाहिँ भाखा नागिसक्यो होइन, त्यसको चाहिँ साउ ब्याज वा चेकको रकम भुक्तानी नगरेमा भाका नागेको सावा ब्याज वा चेक, गलत चेक, गलत रूपले मौजदात नभएको चेकको रकम भुक्तान गरेमा ऋणीले भाखा नागेको साउ ब्याज वा गलत रूपले भनेको मौजदात नहुँदा पनि नभएको चेकको रकम चाहिँ म भुक्तान गर्छु, मलाई कालो सूचीमा नराख्नुहोस् भनेर आएर उसले तिर्यो भने अथवा भुक्तानी गर्यो भने, असुली उपर गर्यो भने चाहिँ ऊ कालो सूचीबाट चाहिँ हट्न सक्ने सम्भावना रहन्छ। अनि कर्जाको दायित्व वा अरू कुनै व्यक्ति फर्म भयो अनि त्यस्तै गरेर कम्पनीले स्वीकार गर्ने होइन भने बोर्ड अफ डिरेक्टरले नै के गर्छ त भन्दाखेरि ठहर गरेमा कुनै पनि एउटा व्यक्तिको ऋण चाहिँ मानिलिनुहोस् यो राम भन्ने व्यक्ति थियो, यो राम भन्ने व्यक्तिले यसरी कालो सूचीमा रह्यो, अब यो रामको ऋण चाहिँ अर्को हरि भन्नेले म चाहिँ जिम्मेवारी भएँ यसको भनेर उसको चाहिँ भुक्तानी गर्नुपर्ने जति पनि दायित्वहरू छ नि सबै यो हरि भन्नेले जिम्मा लियो भने त्यो अवस्थामा पनि के हुन्छ त भन्दाखेरि ऋणी फुकुवा हुन्छ अथवा कालो सूचीमा ऊ पर्दैन। यसलाई पोइन्टमा लेख्दा कसरी लेख्न सकिन्छ त भन्दाखेरि कर्जाको सम्पूर्ण दायित्व हैन अब देखि कुनै पनि व्यक्ति, फर्म, सङ्घ, संस्था अथवा निकायले जिम्मेवारी लिएर तिर्छ रे भनेर यो बैङ्कको बोर्ड अफ डिरेक्टरले ठहर गर्नु पर्यो त्यो कुरा। अनि त्यो अवस्थामा मात्रै ऊ चाहिँ कालो सूचीमा पर्दैन। अनि अर्को कर्जा सूचना केन्द्रबाट ऋणीले लिएको ऋण चाहिँ नि भुक्तानी गरेको भनेर बैङ्क तथा वित्तीय संस्थाहरूले के गर्छन् त भन्दाखेरि सूचना चाहिँ कर्जा सूचना केन्द्रमा पठाएमा बैङ्क तथा वित्तीय संस्थाहरूले के गर्ने भयो त भन्दाखेरि हामीबाट लिएको ऋण चाहिँ यसरी भुक्तानी गरेको छ भनेर कर्जा सूचना केन्द्रलाई जानकारी गराएको खण्डमा पनि यो ब्ल्याक लिस्ट अथवा कालो सूचीबाट हट्न सक्छ। त्यस्तै गरेर अर्को लास्टमा कालो सूचीमा परेको ऋणीलाई बैङ्क तथा वित्तीय संस्थाहरूले ऋण भुक्तान गर्ने अवधि चाहिँ हैन अझै पनि बाँकी छ, उसलाई त्यहाँ ऋणीमा नराख्नुहोस् भनेर यदि सिफारिस गरे भने पनि कालो सूचीबाट हट्न सक्छ। तसर्थ यो एनआरबी डिरेक्टिभ चाहिँ 12 ले के भन्न खोजेको छ भने बैङ्क तथा वित्तीय संस्थाहरूमा 10 लाख वा सोभन्दा बढी ऋण लिने चाहिँ ऋणीहरूलाई जानकारी प्रदान गर्ने, उनीहरूको बारेमा सम्पूर्ण सत्य तथ्य सूचनाहरू सङ्कलन गर्ने र बैङ्क तथा वित्तीय संस्थाहरूलाई मागेको बखतमा उनीहरूले यो कर्जा सूचना केन्द्रले त्यो सूचना जानकारी प्रोभाइड गर्ने र यसैको आधारबाट बैङ्क तथा वित्तीय संस्थाले आफूले प्रदान गर्ने कर्जाको उपयुक्तता, शुद्धता हैन र वाञ्छनीयता छ कि छैन भनेर हेर्ने गरेमा के हुन सक्छ त भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थामा जोखिमहरू कम आई उनीहरूको व्यापार व्यवसायमा स्मुथ रूपमा अगाडि बढ्न सक्छ भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यसको यो एनआरबी डिरेक्टिभ 12 पनि परीक्षाको दृष्टिकोणले इम्पोर्टेन्ट छ। यो पनि यति नै भयो।